चालु आर्थिक वर्षमा स्थानीय तहको तेस्रो चरण तथा प्रदेश र प्रतिनिधि सभा निर्वाचनले देशको अर्थतन्त्र चलायमान भएको छ। सरकारी ढुकुटीमा जम्मा हुने राजस्व विकास खर्चको सट्टा निर्वाचनमा खर्च भएको छ। झट्ट सुन्दा केही अस्वाभाविक जस्तो लागे पनि आन्तरिक उत्पादनको खपत निर्वाचनले बढाएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष युवराज खतिवडा बताउँछन्। निर्वाचन प्रचार सामग्री निर्माण, स्थानीय उत्पादन खपत र श्रम शक्तिको परिचालनले अर्थतन्त्र बढी चलायमान बनाएको छ। पूर्व उपाध्यक्ष खतिवडाका अनुसार निर्वाचन खर्चले तरलता भने थपेको छ।
त्यो पैसा चाहिँ कहाँ खर्च हुन्छ त्यो हेर्नुपर्छ। त्यो पैसाको खर्च निर्वाचन सामग्री, प्रचार प्रसारका सामग्री आयात गर्नुपर्ने भयो भने त्यो नोक्सान भयो। त्यसै गरी आयातित गाडीबाट चाहिँ हामीले चुनाव प्रचार गर्ने हो भने त्यो पनि खर्च भयो। यसै गरी आयातमा हुने खर्च चाहिँ हाम्रो खेर गयो, तर आयात बाहेक घर भाडा लिने, स्थानीय प्रचार सामग्री छाप्ने, स्थानीय मिडियालाई प्रयोग गर्ने, विज्ञापन दिने, स्थानीय रूपमा भएको खर्चले चाहिँ अर्थतन्त्रलाई चलायमानै बनाउँछ।
निर्वाचनमा प्रयोग हुने प्रचार प्रसार सामग्री स्थानीय तहमै बनाउने, जनशक्तिको व्यापक प्रयोग हुने, उत्पादित वस्तु स्थानीय तहमै खपत हुने भएकाले निर्वाचनले देशको अर्थतन्त्रमा कुनै असर नपरेको पूर्व उपाध्यक्ष खतिवडाको भनाइ छ। निर्वाचन आयोगका अनुसार आगामी मङ्सिर 10 र 21मा गरी दुई चरणमा सकिने निर्वाचनबाट अनुमानित 10 अर्ब 53 करोड 43 लाख 43 हजार रुपैयाँ खर्च हुनेछ। जनता समाचारका लागि शोभित थपलिया।